साथीहरू नमस्ते, स्वागत छ यहाँलाई। आज म तपाईलाई लोकसेवा आयोगद्वारा लिइने खरिदार नायब सुब्बा को तयारी गर्ने साथीहरूका लागि मैले आज वस्तुगत प्रश्नउत्तर लिएर आएको छु। आज मैले नायब सुब्बाको प्रथम पत्रसँग सम्बन्धित प्रश्नउत्तर रहेको छ। ग्रह, उपग्रह र पुच्छ्रेताराबाट मैले प्रश्न लिएर आएको छु। अब लागौँ प्रश्नोत्तरतर्फ। सूर्यको वरिपरि परिक्रमा गर्ने तथा सूर्यको प्रकाशबाट चम्किने पिण्डलाई के भनिन्छ? सूर्यको वरिपरि परिक्रमा गर्ने तथा सूर्यको प्रकाशबाट चम्किने पिण्डलाई के भनिन्छ? यसको राइट एन्सर रहेको छ ग्रह। ग्रह भनिन्छ। सौर्यमण्डलमा कतिवटा ग्रह रहेका छन्? सौर्यमण्डलमा कतिवटा ग्रह रहेका छन्? यसको राइट एन्सर रहेको छ 8वटा। प्रश्न नम्बर 3 मा रहेको छ, एमलाई ग्रहको सूचीबाट औपचारिक रूपमा कहिले हटाइएको हो? एमलाई ग्रहको सूचीबाट औपचारिक रूपमा कहिले हटाइएको हो? यसको राइट एन्सर रहेको छ सन् 2006 सेप्टेम्बर 1 देखि। प्रश्न नम्बर 4 मा रहेको छ, भित्री ग्रह अर्थात् सूर्यको नजिकका ग्रह भनेर कुन कुन ग्रहलाई चिनिन्छ? भित्री ग्रह अर्थात् सूर्यको नजिकका ग्रह भनेर कुन कुन ग्रहलाई चिनिन्छ? यसको राइट एन्सर रहेको छ बुध, शुक्र, पृथ्वी, मङ्गल। प्रश्न नम्बर 5 मा रहेको छ, बाहिरी ग्रह अर्थात् सूर्यको टाढाका ग्रह भनेर कुन कुन ग्रहलाई चिनिन्छ? यसको उत्तर रहेको छ बृहस्पति, शनि, अरुण र वरुण। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, सौर्यमण्डलमा हालसम्म, ब्रह्माण्डमा हालसम्म कतिवटा फुचेत ग्रहहरू पत्ता लागेका छन्? यसको राइट एन्सर हो 5वटा। प्रश्न नम्बर 7 मा रहेको छ, ग्रहहरूलाई भौतिक गुणका आधारमा कति भागमा विभाजन गरिएको छ? ग्रहहरूलाई भौतिक गुणका आधारमा कति भागमा विभाजन गरिएको छ? यसको राइट एन्सर हो 2। ती हुन् धरातलीय ग्रह र ग्यासीय ग्रह। प्रश्न नम्बर 8 मा रहेको छ, घनत्व भएका चट्टानयुक्त संरचनाले बनेका धरातलीय ग्रहहरू कुन कुन हुन्? घनत्व भएका चट्टानयुक्त संरचनाले बनेका धरातलीय ग्रहहरू कुन कुन हुन्? यसको राइट एन्सर रहेको छ बुध, शुक्र, पृथ्वी, मङ्गल। प्रश्न नम्बर 9, बाक्लो ग्यासीय संरचनाले बनेका ग्यासीय ग्रहहरू कुन कुन हुन्? यसको राइट एन्सर रहेको छ बृहस्पति, शनि, अरुण र वरुण। अब तपाईलाई म बुध ग्रहबाट प्रश्न राख्दैछु। प्रश्न नम्बर 10 मा छ, सबैभन्दा सानो र सूर्यबाट सबैभन्दा नजिकमा रहेको ग्रह कुन हो? यसको राइट एन्सर रहेको छ बुध ग्रह। प्रश्न नम्बर 11, बुध ग्रह सूर्यबाट कति टाढा रहेको छ? बुध ग्रह सूर्यबाट कति टाढा रहेको छ? यसको राइट एन्सर रहेको छ 5 करोड 76 लाख किलोमिटर। 5 करोड 76 लाख किलोमिटर। प्रश्न नम्बर 12, बुध ग्रहलाई सूर्यको परिक्रमा गर्न कति दिन लाग्छ? बुध ग्रहलाई सूर्यको परिक्रमा गर्न कति दिन लाग्छ? यसको राइट एन्सर हो 87.9 दिन, करिब 88 दिन लाग्छ। प्रश्न नम्बर 13 मा छ, अक्ष भ्रमण गर्दा सधैँ एउटै भाग सूर्यतिर फर्किरहने ग्रह कुन हो? यसको राइट एन्सर हो बुध ग्रह। प्रश्न नम्बर 14, एकापट्टि तातो र अर्कोपट्टि चिसो हुने ग्रह कुन हो? यसको एन्सर हो बुध। प्रश्न नम्बर 15, बुध ग्रहले सूर्यको परिक्रमा गर्ने गति कति छ? यसको राइट एन्सर हो 48 किलोमिटर प्रति सेकेन्ड। प्रश्न नम्बर 16, बुध ग्रहमा सर्वप्रथम पठाइएको अन्तरिक्ष यान कुन हो? यसको राइट एन्सर हो मेरिनर 10। प्रश्न नम्बर 17 मा रहेको छ, बुध ग्रहलाई परिक्रमा गर्ने प्रथम यान कुन हो? यसको उत्तर हो मेसेन्जर। प्रश्न नम्बर 18, बुध ग्रहमा भएको एक ठुलो खाल्डोलाई के नामले चिनिन्छ? बुध ग्रहमा भएको एक ठुलो खाल्डोलाई के नामले चिनिन्छ? यसको राइट एन्सर हो क्यालोरिस बोसिन। क्यालोरिस बोसिन। प्रश्न नम्बर 19 अर्थात् शुक्र ग्रहबाट प्रश्न उत्तर रहेका छन्। सूर्यबाट दोस्रो नजिकमा रहेको शुक्र ग्रह सूर्यबाट कति टाढा रहेको छ? यसको राइट एन्सर हो 10 करोड 57 लाख किलोमिटर। प्रश्न नम्बर 20 मा रहेको छ, शुक्र ग्रहको घनत्व कति रहेको छ? शुक्र ग्रहको घनत्व कति रहेको छ? यसको राइट एन्सर हो 5.2 ग्राम घन सेन्टिमिटर। 5.2 ग्राम घन सेन्टिमिटर। प्रश्न नम्बर 21 मा रहेको छ, शुक्र ग्रहलाई सूर्यको परिक्रमा गर्न कति समय लाग्छ?
शुक्र ग्रहलाई सूर्यको परिक्रमा गर्न कति समय लाग्छ? यसको उत्तर हो 224.7 दिन। अनि प्रश्न नम्बर 22 मा रहेको छ, शुक्र ग्रहलाई आफ्नो अक्षमा घुम्न कति समय लाग्छ? यसको उत्तर हो 243 दिन। सबैभन्दा लामो दिन हुने ग्रह कुन हो? यसको उत्तर हो शुक्र। शुक्र ग्रहको सूर्यलाई परिक्रमा गर्ने गति कति छ? यसको उत्तर हो 35 किलोमिटर प्रति सेकेन्ड, 35 किलोमिटर प्रति सेकेन्ड। प्रश्न नम्बर 25 मा रहेको छ, शुक्र ग्रहको अधिकतम तापक्रम कति रहेको छ? शुक्र ग्रहको अधिकतम तापक्रम कति रहेको छ? यसको उत्तर हो 40 डिग्री सेन्टिग्रेड। प्रश्न नम्बर 26 मा रहेको छ, शुक्र ग्रह सूर्यास्तपछि पश्चिममा र सूर्योदयभन्दा अगाडि पूर्वमा देखिनु हुँदा यसलाई इभिनिङ स्टारको साथै अर्को के नामले चिनिन्छ? यसको उत्तर हो मर्निङ स्टार। प्रश्न नम्बर 27 मा रहेको छ, पृथ्वीसँग करिब समान आकार भएका कारण कुन ग्रहलाई पृथ्वीको जुम्ल्या ग्रह पनि भनिन्छ? पृथ्वीसँग करिब समान आकार भएका कारण कुन ग्रहलाई पृथ्वीको जुम्ल्या ग्रह पनि भनिन्छ? यसको उत्तर हो शुक्र ग्रह। प्रश्न नम्बर 28 मा रहेको छ, वैज्ञानिकहरूद्वारा अनुसन्धान गरिएको पहिलो ग्रह अर्थात् रहस्यमय ग्रहका रूपमा कुनलाई चिनिन्छ अथवा कुनलाई मानिन्छ? यसको उत्तर हो शुक्र। प्रश्न नम्बर 29 मा रहेको छ, शुक्र ग्रहमा पठाइएको पहिलो यान कुन हो? शुक्र ग्रहमा पठाइएको पहिलो यान कुन हो? यसको उत्तर हो मेरिनर 2। सौर्यमण्डलको सबैभन्दा तातो र रातको समयमा सबैभन्दा चम्किलो देखिने ग्रह कुन हो? सौर्यमण्डलको सबैभन्दा तातो र रातको समयमा सबैभन्दा चम्किलो देखिने ग्रह कुन हो? यसको हो शुक्र ग्रह। अब पृथ्वी ग्रहबाट तपाईलाई प्रश्नोत्तर रहेका छन्। सौर्यमण्डलको पाँचौं ठुलो ग्रह अर्थात् सूर्यबाट तेस्रो स्थानमा पर्ने ग्रह कुन हो? यसको उत्तर हो पृथ्वी। पृथ्वीको भूमध्यरेखीय व्यास केही फुकेको छ भने ध्रुवीय व्यास कस्तो छ? यसको उत्तर हो केही थेप्चिएको छ। पृथ्वीको एकमात्र उपग्रह कुन हो? पृथ्वीको एकमात्र उपग्रह कुन हो? यसको उत्तर हो चन्द्रमा। चन्द्रमामा पृथ्वीबाट कति टाढा रहेको छ? चन्द्रमा पृथ्वीबाट कति टाढा रहेको छ? यसको उत्तर हो 3,84,400 किलोमिटर टाढा रहेको छ। चन्द्रमाबाट पृथ्वीमा प्रकाश आइपुग्न कति समय लाग्छ? चन्द्रमाबाट पृथ्वीमा प्रकाश आइपुग्न कति समय लाग्छ? यसको उत्तर हो 1.3 सेकेन्ड, 1.3 सेकेन्ड। पृथ्वीले सूर्यको परिक्रमा गर्न कति समय लाग्छ? पृथ्वीले सूर्यको परिक्रमा गर्न कति समय लाग्छ? यसको उत्तर हो 23 घण्टा 56 मिनेट 4.09 सेकेन्ड लाग्छ। पृथ्वीलाई आफ्नो अक्षमा एक फन्को मार्न लाग्ने समयलाई के भनिन्छ? पृथ्वीलाई आफ्नो अक्षमा एक फन्को मार्न लाग्ने समयलाई के भनिन्छ? यसको उत्तर हो सौर्य दिन, सौर्य दिन। चन्द्रमाले पृथ्वीलाई परिक्रमा गर्न कति समय लाग्छ? चन्द्रमाले पृथ्वीलाई परिक्रमा गर्न कति समय लाग्छ? यसको उत्तर हो 27 दिन 7 घण्टा 43 मिनेट 11.47 सेकेन्ड लाग्छ। पृथ्वीले आफ्नो अक्षमा कति डिग्रीको कोणमा ढल्केको छ? पृथ्वी आफ्नो अक्षमा कति डिग्रीको कोणमा ढल्केको छ? यसको उत्तर हो 66.5 डिग्रीको कोणमा ढल्केको छ। पृथ्वीले सूर्यको परिक्रमा गर्ने गति कति रहेको छ? यसको उत्तर हो 30 किलोमिटर प्रति सेकेन्ड। अब प्रश्न नम्बर 41 मा जाउँ। प्रश्न नम्बर 41 मा अक्षको वरिपरि घुम्दा पृथ्वीको गति भूमध्यरेखामा कति हुन्छ? अक्षको वरिपरि घुम्दा पृथ्वीको गति भूमध्यरेखामा कति हुन्छ? यसको उत्तर हो प्रति घण्टा लगभग 1600 किलोमिटर हुन्छ र भूमध्यरेखादेखि ध्रुवतिर पृथ्वीको गतिको वेग क्रमशः घट्दै गई ध्रुवमा चाहिँ शून्य हुन्छ यसको गति। अनि प्रश्न नम्बर 42 मा रहेको छ, पृथ्वीको पिण्ड कति हुन्छ? पृथ्वीको पिण्ड कति छ? यसको उत्तर हो 6 इन्टु 10 को पावर 24 केजी रहेको छ। प्रश्न नम्बर 43 मा रहेको छ, राशि 12वटा छन् भने नक्षत्र कतिवटा छन्? यसको उत्तर हो 27वटा। प्रश्न नम्बर 44 मा रहेको छ, एक राशिबाट अर्को राशिमा पुग्न पृथ्वीलाई कति समय लाग्छ? यसको उत्तर हो 1 महिना।
पृथ्वीको उत्तर र दक्षिण ध्रुव जोड्ने बीचको काल्पनिक रेखालाई के भनिन्छ? पृथ्वीको उत्तर र दक्षिणी ध्रुव जोड्ने बीचको काल्पनिक रेखालाई के भनिन्छ? यसको उत्तर हो पृथ्वीको अक्ष भनिन्छ। प्रश्न नम्बर 46 मा रहेको छ, पृथ्वीले सूर्यको परिक्रमा गर्ने बाटोलाई के भनिन्छ? पृथ्वीले सूर्यको परिक्रमा गर्ने बाटोलाई के भनिन्छ? यसको उत्तर हो पृथ्वीको कक्ष भनिन्छ। प्रश्न नम्बर 47 मा रहेको छ, चार चार वर्षमा हरेक चार चार वर्षमा पर्ने अधिक वर्ष कति दिनको हुन्छ? हरेक चार चार वर्षमा पर्ने अधिक वर्ष कति दिनको हुन्छ? यसको उत्तर हो 366 दिनको हुन्छ, 366 दिनको। दिन र रात बराबर हुने दिनलाई के भनिन्छ? दिन र रात बराबर हुने दिनलाई के भनिन्छ? यसको उत्तर हो सम्पात। दिन र रात कहिले बराबर हुन्छ? दिन र रात बराबर कहिले हुन्छ? यसको उत्तर हो मार्च 21 र 23 सेप्टेम्बरमा। प्रश्न नम्बर 50 मा रहेको छ, मार्च 21 को दिनलाई वसन्त सम्पात भनिन्छ भने सेप्टेम्बर 23 को दिनलाई के भनिन्छ? यसको उत्तर हो शरद सम्पात, शरद सम्पात भनिन्छ। सबैभन्दा लामो दिन 21 जुनमा हुन्छ भने सबैभन्दा छोटो दिन कहिले हुन्छ? यसको उत्तर हो डिसेम्बर 22। प्रश्न नम्बर 52 मा रहेको छ, एक औँसीको दिनदेखि अर्को औँसीको दिनसम्मको अवधिलाई के भनिन्छ? एक औँसीको दिनदेखि अर्को औँसीको दिनसम्मको अवधिलाई के भनिन्छ? यसको उत्तर हो चन्द्रमास, चन्द्रमास भनिन्छ, 29.5 दिन। सबैभन्दा पुरानो सम्बन्ध कुन हो? सबैभन्दा पुरानो सम्बन्ध कुन हो? यसको उत्तर हो कलिगत सम्बन्ध। कुन ग्रहलाई निलो ग्रह अर्थात् ब्लू मार्बल पनि भनिन्छ? कुन ग्रहलाई निलो ग्रह, ब्लू प्लानेट अर्थात् ब्लू मार्बल पनि भनिन्छ? यसको उत्तर हो पृथ्वी। मानव बसोबास भएको एकमात्र ग्रह कुन हो? पृथ्वी। पृथ्वीको प्रत्येक 1 किलोमिटर गहिराईमा कति तापक्रम वृद्धि हुन्छ? यसको उत्तर हो 30 डिग्री सेन्टिग्रेड। अब तपाईलाई मङ्गल ग्रहबाट प्रश्नउत्तर रहेका छन्। रातो ग्रह, रेड प्लानेट उपनामले चिनिने ग्रह कुन हो? यसको उत्तर हो मङ्गल ग्रह। लिमोनाइट अर्थात् आइरन आइआइआई अक्साइड नामक मिनरलका कारण रातो भएको मङ्गल ग्रह। अनि प्रश्न नम्बर 58 मा रहेको छ, मङ्गल ग्रह सूर्यबाट कति टाढा रहेको छ? यसको उत्तर हो 22 करोड 56 लाख किलोमिटर। मङ्गल ग्रहले सूर्यको परिक्रमा गर्न कति समय लाग्छ? मङ्गल ग्रहले सूर्यको परिक्रमा गर्न कति समय लाग्छ? यसको उत्तर हो 686.98 दिन। यसको गति चाहिँ 24 किलोमिटर प्रति सेकेन्ड लाग्छ। र प्रश्न नम्बर 60 मा रहेको छ, मङ्गल ग्रहलाई आफ्नो अक्षमा घुम्न कति समय लाग्छ? मङ्गल ग्रहलाई आफ्नो अक्षमा घुम्न कति समय लाग्छ? यसको उत्तर हो 24 घण्टा 37 मिनेट 22 सेकेन्ड। मङ्गल ग्रहको सबैभन्दा अग्लो चुचुरो कुन हो? मङ्गल ग्रहको सबैभन्दा अग्लो चुचुरो कुन हो? यसको उत्तर हो निक्स ओलम्पिया। त्यसैगरी प्रश्न नम्बर 62 मा रहेको छ, मङ्गल ग्रहमा प्रक्षेपण गरिएको पहिलो यान कुन हो? मङ्गल ग्रहमा प्रक्षेपण गरिएको पहिलो यान कुन हो? यसको उत्तर हो भाइकिङ वान। मङ्गल ग्रहको सतहको तापक्रम कति रहेको छ? यसको उत्तर हो 30 डिग्री सेन्टिग्रेड। रातमा भने -38 डिग्री सेन्टिग्रेड हुन्छ। मङ्गल ग्रहका उपग्रहहरू कतिवटा छन्? यसको राइट एन्सर भनेको दुईवटा छन्, फोबोस र डिमोस रहेका छन्। अब बृहस्पतिबाट तपाईँले प्रश्नउत्तर रहेका छन्। सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह अर्थात् किङ अफ the planet भनेर कुन ग्रहलाई चिनिन्छ? यसको उत्तर हो बृहस्पति ग्रह। बृहस्पति ग्रह सूर्यबाट कति टाढा रहेको छ? यसको उत्तर हो 77 करोड 72 लाख किलोमिटर। प्रश्न नम्बर 67 मा रहेको छ, बृहस्पति ग्रहले सूर्यको परिक्रमा गर्न कति समय लाग्छ? बृहस्पति ग्रहले सूर्यको परिक्रमा गर्न कति समय लाग्छ? यसको राइट एन्सर हो 11.86 वर्ष लाग्छ। त्यस्तै प्रश्न नम्बर 68 मा रहेको छ, बृहस्पति ग्रहले सूर्यलाई परिक्रमा गर्ने गति कति छ? यसको उत्तर हो 13 किलोमिटर प्रति सेकेन्ड। प्रश्न नम्बर 69मा छ, सबैभन्दा छोटो दिन हुने ग्रह अर्थात् धेरै उपग्रह भएको ग्रह कुन हो? बृहस्पति। बृहस्पति ग्रहको औसत घनत्व कति रहेको छ? यसको उत्तर हो 1.326 ग्राम घन सेन्टिमिटर। त्यसैगरी बृहस्पति ग्रहको क्षेत्रफल कति छ? यसको उत्तर हो 6.1419 इन्टु 10को पावर 10 वर्ग मिटर रहेको छ। प्रश्न नम्बर 72मा रहेको छ, बृहस्पति ग्रहको सतही तापक्रम कति रहेको छ? बृहस्पति ग्रहको सतही तापक्रम कति रहेको छ? यसको उत्तर हो 180 डिग्री सेन्टिग्रेड रहेको छ। प्रश्न नम्बर 73 शनि ग्रहबाट प्रश्नउत्तर रहेका छन्। सबैभन्दा सुन्दर र येलो प्लानेट उपनामले चिनिने ग्रह कुन हो? यसको उत्तर हो शनि ग्रह। प्रश्न नम्बर 74मा छ, औसत घनत्व कम भएको शनि ग्रह सूर्यबाट कति टाढा रहेको छ? यसको उत्तर हो 1 अर्ब 62 करोड 94 लाख किलोमिटर टाढा रहेको छ। शनि ग्रहको क्षेत्रफल कति रहेको छ? यसको उत्तर हो 4.27 इन्टु 10को पावर 10 वर्ग किलोमिटर रहेको छ। प्रश्न नम्बर 76मा रहेको छ, शनि ग्रहलाई सूर्यको वरिपरि परिक्रमा गर्न कति समय लाग्छ? यसको उत्तर हो 29.46 वर्ष लाग्छ। यसको गति भनेको 10 किलोमिटर प्रति सेकेन्ड हो। शनि ग्रहलाई आफ्नो अक्षमा घुम्न कति समय लाग्छ? यसको उत्तर 10 घन्टा 14 मिनट। 78 प्रश्न नम्बर 78मा रहेको छ, शनि ग्रहमा पाइने मुख्य तत्त्व कुन कुन हुन्? यसको उत्तर 96% हाइड्रोजन, 3% हिलियम, मिथेन चाहिँ 0.4% मिथेन पाइन्छ। त्यस्तै प्रश्न नम्बर 79मा रहेको छ, शनि ग्रहको सबैभन्दा ठुलो उपग्रह टाइटान हो भने सबैभन्दा सानो उपग्रह कुन हो? यसको उत्तर हो फोबे। शनि ग्रह पत्ता लगाउने वैज्ञानिक को हुन्? शनि ग्रह पत्ता लगाउने वैज्ञानिक को हुन्? यसको उत्तर हो ग्यालिलियो। अरुण ग्रहबाट प्रश्न रहेको छ, असफल तारा उपनामले चिनिने ग्रह कुन हो? यसको उत्तर हो अरुण ग्रह। सूर्यबाट अरुण ग्रहको दूरी कति छ? यसको उत्तर 2 अर्ब 87 करोड 50 लाख किलोमिटर। प्रश्न नम्बर 83मा रहेको छ, अरुण ग्रहले सूर्यको परिक्रमा गर्न कति समय लाग्छ? यसको उत्तर 84 वर्ष। गति चाहिँ 6.4 किलोमिटर प्रति सेकेन्ड रहेको छ। प्रश्न नम्बर 84मा रहेको छ, अरुण ग्रह आफ्नो अक्षमा घुम्न कति समय लाग्छ? यसको उत्तर 17 घन्टा 14 मिनट। जुपिटरका हजुरबुवा अर्थात् हरियो ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? यसको उत्तर हो अरुण ग्रह। अरुण ग्रह कसले पत्ता लगाएका हुन्? यसको उत्तर विलियम हर्सेल। अरुण ग्रहमा पठाइएको पहिलो यान कुन हो? यसको उत्तर हो भोयागर 2। भोयागर 2 कहिले पत्ता लगाइएको, कहिले भोयागर यो यान चाहिँ 2 चाहिँ कहिले अरुण ग्रहमा पठाइएको भन्दा सन् 1986 जनवरी 24मा पठाइएको हो। अनि वरुण ग्रहबाट प्रश्नउत्तर रहेका छन्। आफ्ना उपग्रहहरूको विपरीत दिशाबाट परिक्रमा गर्ने ग्रह अर्थात् जल देवताको ग्रहका रूपमा चिनिने ग्रह कुन हो? यसको उत्तर हो वरुण ग्रह। वरुण ग्रह पृथ्वीबाट सूर्यबाट कति टाढा रहेको छ? यसको उत्तर 4 अर्ब 49 करोड 70 लाख 70 हजार किलोमिटर। वरुण ग्रह कसले पत्ता लगाएका हुन्? यसको उत्तर हो जर्मनीका खगोलशास्त्री जोहन गाले पत्ता लगाएका हुन् सन् 1846मा। वरुण ग्रहले सूर्यलाई परिक्रमा गर्न कति समय लाग्छ? यसको उत्तर हो 164.9 वर्ष, गति 5.6 किलोमिटर प्रति सेकेन्ड। अनि उपग्रहबाट प्रश्नउत्तर रहेका छन्। ग्रहको परिक्रमा गर्ने खगोलीय पिण्डलाई के भनिन्छ? यसको उत्तर हो उपग्रह। उपग्रह प्राकृतिक र मानव निर्मित गरी दुई किसिमका छन्। ग्रह र उपग्रहको कक्ष दीर्घ वृत्ताकार रूपमा रहेको कुरा पत्ता लगाउने वैज्ञानिक को हुन्? यसको उत्तर हो जोहानस केप्लर। जोहानस केप्लर। सबैभन्दा बढी खोज भएको उपग्रह कुन हो? यसको उत्तर हो चन्द्रमा। चन्द्रमाको सबैभन्दा अग्लो पहाड कुन हो? यसको उत्तर डारफल।
अब शिशु ग्रहबाट प्रश्नउत्तर रहेका छन्। मङ्गल ग्रह र बृहस्पति ग्रहको भ्रमण कक्षबीच रही सूर्यको परिक्रमा गर्ने अनिश्चित आकारका ससाना आकाशीय पिण्डलाई के भनिन्छ? यसको उत्तर हो शिशु ग्रह। सबैभन्दा ठुलो शिशु ग्रहको व्यास कति रहेको छ? यसको उत्तर हो 800 किलोमिटर। सबैभन्दा सानो शिशु ग्रहको व्यास चाहिँ 1.6 किलोमिटर रहेको छ। सौर्यमण्डलमा हालसम्म कति शिशु ग्रहको पहिचान भएको अनुमान छ? सौर्यमण्डलमा हालसम्म कति शिशु ग्रहको पहिचान भएको अनुमान छ? यसको उत्तर हो 1600 शिशु ग्रह पहिचान भएको अनुमान छ। शिशु ग्रहको पहिचान सर्वप्रथम कहिले भएको हो? यसको उत्तर हो सन् 1801 मा। आकाशीय पिण्ड टुक्रिने बनेका टुक्राहरू वायुमण्डलमा प्रवेश गर्दा घर्षण भई चम्किने वस्तु वा पिण्डलाई के भनिन्छ? यसको उत्तर हो उल्का। पृथ्वीसम्म आइपुग्न उल्कालाई के भनिन्छ? पृथ्वीसम्म आइपुग्ने उल्कालाई के भनिन्छ? यसको उत्तर हो उल्कापिण्ड। पृथ्वीमा आई नपुग्दै बीचमै बिलाएर जाने पिण्डलाई उल्कालाई के भनिन्छ? यसको एन्सर हो उल्कापात। धेरै ठुलो र चहकिलो उल्कापातलाई के भनिन्छ? फायरबल। फायरबल। पृथ्वीको कुन भागमा बढी मात्रामा उल्कापात हुने गर्दछ? यसको उत्तर हो ध्रुव नजिक। पृथ्वीको उत्तरी र दक्षिणी ध्रुवीय क्षेत्रमा ठुलो सङ्ख्यामा झर्ने उल्काहरूलाई के भनिन्छ? यसको उत्तर हो उल्का वर्ष। उल्का वर्ष। पृथ्वीमा भेटिने उल्का पिण्डहरू प्राय केबाट बनेका हुन्छन्? यसको उत्तर हो फलामबाट। जस्तै चाहिँ यिनी पिण्डहरूलाई चाहिँ कसरी त भन्दा उल्का पिण्डहरूलाई कसरी विभाजन गर्न सकिन्छ भन्दा ढुङ्गे, फलामे र मिश्रित गरी तीन प्रकारका रहेका छन्। सूर्यको वरिपरि अण्डाकार कक्षामा घुमिरहने कुचो आकारका चहकिलो आकाशीय पिण्डलाई के भनिन्छ? यसको उत्तर हो धूमकेतु। कहिलेकाहीँ आकाशमा लामो पुच्छर छोड्दै बिलाएर जाने चम्किला पिण्डलाई के भनिन्छ? यसको उत्तर हो पुच्छ्रे तारा। ध्रुवहरू कति वर्षको अन्तरालमा सूर्यको नजिक भएर जाने गर्छन्? ध्रुवहरू कति वर्षको अन्तरालमा सूर्यको नजिक भएर जाने गर्छन्? यसको उत्तर हो हरेक 3-3 वर्षमा। प्रश्न नम्बर 110मा रहेको छ, धूमकेतुको खोजी गर्ने वैज्ञानिक को हुन्? यसको उत्तर हो एडमन्ड हेली। अब प्रश्न नम्बर 111मा रहेको छ, आजको अन्तिम प्रश्न, सन् 1994मा बृहस्पतिमा ठोकिएर चकनाचुर भएको पुच्छ्रे ग्रह कुन हो? पुच्छ्रे तारा कुन हो? यसको उत्तर हो सुमेकर लेभे। अर्को प्रश्न रहेको छ 112मा, पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा कुन हो? यसको उत्तर हो साइरस। अनि प्रश्न नम्बर 113मा रहेको छ, उत्तरी ध्रुवको माथि निश्चल र अटल रूपमा देखिने ग्रह तारा कुन हो? उत्तरी ध्रुवको माथि निश्चल र अटल रूपमा देखिने तारा कुन हो? यसको उत्तर हो ध्रुव तारा। साथीहरू, तपाईले आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया, सल्लाह, सुझाव दिन सक्नुहुनेछ। र यदि तपाई लोकसेवा आयोगको खरिदार नायब सुब्बा तयारी गर्नुहुन्छ भने तपाईका लागि महत्त्वपूर्ण आजको भिडियो रहन गयो। र यदि तपाई लोकसेवा आयोगको खरिदार नायब सुब्बा तयारी गर्नुहुन्छ तर तपाईले अहिलेसम्म पनि हाम्रो एजुकेसन क्रुलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई पनि क्लिक गर्नुहोला ताकि तपाईले अर्को भिडियो सबैभन्दा सुरुमा प्राप्त गर्न सक्नुहुनेछ। र जति पनि साथीहरूले पहिले नै हाम्रो च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ उहाँहरूले हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुन्छ। यी र यस्तै सामग्री लिएर फेरि पनि आउनेछौँ। आजको भिडियोबाट पनि म पनि छुटिन्छु। नमस्ते।